बाटो धेरै हिँडिन्थ्यो, अहिले धानखोलाबाट यो खोलेपछि बाटो यताको गाउँ चाहिँ कस्तो भयो खासै हिँडिँदैन। आज चाहिँ ड्रोन मार्फत यहाँहरूलाई सम्पूर्ण दोबाटाको यहाँदेखि फेदीसम्मको दृश्य यहाँहरूलाई देखाउन गइरहेको छु। सबैले भिडियो अन्तिमसम्म हेरिदिनु होला।
नमस्कार साथीहरू, यति बेला म तपाईहरुलाई दोबाटोको विस्तृत भिडियो लिएर आएको छु। यो दोबाटो भन्दा बित्तिकै यो महेन्द्र राजमार्गमा यो अर्घाखाँची जिल्लाको विभिन्न स्थानहरूबाट यहाँनिर चन्द्रौटा, त्यसैगरी भालुबाङ लगायतका स्थानहरूमा जानको लागि मुख्य दुईवटा बाटोहरू जोडिएको कारणले हामी यस ठाउँलाई दोबाटो भनेर नामाकरण गरिएको भन्ने कुराहरू हामी जानकारीमा पाउँछौँ। यहाँनिर तपाईँले दोबाटाको बोर्ड पनि देख्न सक्नुहुन्छ। यो अलिकति दक्षिणतर्फको बोर्ड हो। यहाँनिर अलिकति यो बाटोको छेउनिर निकै गहिरो यो चाहिँ पहिरो जस्तो देखिने स्थान छ, तर पनि यो निकै सालदेखि यस्तै अवस्थामा छ। यो भत्किएको भन्ने छैन, तर जोखिमयुक्त भन्ने देखिन्छ। यो दोबाटा गाउँ को एक्चुअल यो थुम्कोमा बसेको महेन्द्र राजमार्गको सँग जोडिएको र शिवराज नगरपालिका वडा नम्बर 1 को यो चाहिँ स्थान रहेको छ। यहाँनिर पहिले पहिले निकै यस स्थानमा चाहिँ आउने जाने घुइँचो रहन्थ्यो, गाडीको लागि प्रतीक्षा गर्ने यहाँ प्रतीक्षालय पनि रहेको छ भने अहिले त यता यो धानखोलाको बाटो खुलेसँगै धेरै मानिसहरू धानखोलातर्फबाट मोटर बाटो आउने भएको कारणले यो बाटो र यो गाउँ अलिकति यति बेला फुर्सदिलो बन्न पुगेको मैले महसुस गरेँ। यो थुम्कोमा धेरै घर त छैन, यहाँनिर करिब 11-12 घर जति मात्रै रहेको छ। र यो गाउँठाउँमा अब तलपट्टि क्रमशः एउटा चाहिँ रोड गएको छ यहाँनिर चोकबाट। यो रोड भनेको माथि हाम्रो शितगंगा नगरपालिकाको वडा नम्बर 11लाई जोड्ने रोड हो। यो रोड निकै पहिले लगभग 6-7 वर्ष पहिले नै यसलाई खोलिएको भए तापनि यो अलिकति जीर्ण अवस्थामा रहेको, बर्सातको समयमा यो बगेर जाने र पछि फेरि बर्सात सकिएपछि शरद ऋतुको बेलामा फेरि यसलाई भ्याकु डोजर लगाएर सफा गरिने र फेरि सञ्चालनमा ल्याउने गरिएको छ। यतातिर माथिपट्टि एउटा घर देख्न सक्नुहुन्छ यहाँहरूले। यो चाहिँ अलिकति एकल घर छ। यहाँनिर एउटा पोखरी र एउटा देवीको मन्दिर पनि छ। यो देवीको मन्दिर र यो एउटा माछा पोखरी हो। यहाँनिर एकवटा मात्रै घर हामी देख्न सक्छौँ। सुनार थरको घर छ यहाँनिर। र यसलाई चाहिँ हामी सुराई खोला टोल भन्न सक्छौँ, किनकि यसतर्फबाट बहेर तलतर्फ बगेको यो खोला नै सुराई खोला हो। त्यसैले यसलाई सुराई खोला टोल भन्ने गरिन्छ। यहाँनिर यसै सुराई खोलामा आवत जावत गर्नको लागि यो शिवराजको यो एउटा सिमानाको काम पनि गरिरहेको छ। यो शिवराज नगरपालिकाको 1 नम्बर वडा र शितगंगा नगरपालिकाको यो 11 नम्बर वडालाई जोड्ने एउटा बिचमा एउटा पुल पनि बनेको छ। यो पुलदेखि अलिकति बायाँतर्फको एउटा गाउँ जुन अर्घाखाँची शितगंगा नगरपालिका वडा नम्बर 11 को रहेको छ, जस गाउँलाई कलोनी भनेर पनि हामी चिन्छौँ। यस गाउँठाउँमा रोडको कुरा भइसक्यो। यो चाहिँ ग्राभेल रहेको, निकै जीर्ण रहने र यसलाई एकदम राम्रोसँग स्तर उन्नति गर्न सकेपछि यस गाउँले माथि चाबानेटा, त्यसै गरी यो खर्क, त्यसै गरी यो तलपट्टि रहेको बेल्दमार र एकपटक यो पाकुरीलाई पनि हाम्रो गाउँलाई पनि जोडेको बाटो थियो। तर पछि चाहिँ यसलाई पुनः यो सञ्चालनमा आएन। चाबेनेटासम्म चाहिँ लगभग लगभग यो हरेक वर्ष सफा चाहिँ हुने गर्दछ। यो कलोनी गाउँमा पनि त्यस्तै घर त हुनुहुन्छ, अलिकति बसेको थुप्रो नै यहाँ हुनुहुन्छ। यो चाबेनेटा, यो कलोनी गाउँको यहाँनिर एउटा विद्यालय रहेको छ, जुन विद्यालय यो श्री ताराज्योति आधारभूत विद्यालय 2047 सालमा यसको स्थापना भएको हो। यो गाउँभन्दा पछाडिको यो भवनहरू देख्न सक्नुहुन्छ, यो दुईवटा भवन।
यो चाहिँ रेन्जर अफिसको सरकारी भवन हो। यो पहिला चाहिँ वन कार्यालय थियो यहाँ। त्योभन्दा माथिपट्टि हाम्रो गोकुल परियार अङ्कलको एउटा फर्म रहेको छ, कुखुरा फर्म। उहाँ पनि एउटा 11 नम्बरको एउटा राजनीतिक व्यक्तित्व युवा हुनुहुन्छ। निकै विभिन्न कामहरूमा यहाँको विकासको लागि, त्यसै गरी राजनीतिक विभिन्न चाहिँ क्षेत्रमा उहाँ एकदमै सक्रिय रहनु भएको छ निकै पहिलेदेखि नै। त्योभन्दा पारिपट्टि पनि यहाँहरूले गाउँ देख्न सक्नुहुन्छ। यो गाउँ पनि एउटा सानो भए तापनि एक घर मात्रै छ, तैपनि यहाँनिर खेतीपाती चाहिँ राम्रो गरिएको छ। म यहाँहरूलाई विभिन्न यो गाउँको ठाउँको र यहाँको बासिन्दाको बारेमा म तपाईँहरूलाई जानकारी फेरि उताबाट चाहिँ ड्रोनलाई रिटर्न गर्दा दिँदैछु। त्योभन्दा पहिले यो गाउँको पानीको बारेमा कुरा गरौँ। पानी चाहिँ मूलको पानी नै पिउनुहुन्छ, तर व्यवस्थित धारा भने हुन सकेको छैन। पाइप मार्फत घर घरमा ल्याउनु भएको छ। त्यसपछि त्यही धाराहरू त्यही अब काठको ठेटीले बन्द गर्ने र त्यसपछि फेरि प्रयोग गर्ने, त्यति मात्रै भएको छ। व्यवस्थित टुटीसहितको धारा चाहिँ हुन सकेको छैन। स्वास्थ्य शिक्षाको लागि कक्षा 3 सम्म तारा, यो चाहिँ तलको तारा ज्योतिमा अध्ययन गर्ने, त्यसपछि धानखोला शिवपुरतर्फ जाने गर्नुहुन्छ। यहाँनिर यो पानी छ, पानीको पोखरी, यो चाहिँ सिँचाइ आयोजनाको लागि बनाइएको थियो, तर पनि यो खासै प्रयोगमा आउन सकेको छैन। यति पहिला पहिला हामी यसै बाटो हुँदै यो दोबाटा निस्किन्थ्यौँ र यो सबै बाटोहरू हामी बचपनमा हिँडेको बाटो हो। यहाँ बिचबिचमा विभिन्न घर टहराहरू बनेका छन्। बिजुलीको सेवा यहाँ यस ठाउँमा छ, तर सबैभन्दा दुःखको कुरा यस ठाउँमा इन्टरनेटको एकदमै समस्या छ। टावर त्यति धेरै दिँदैन। साना मोबाइलहरूलाई अग्लो अग्लो ठाउँहरूमा झुन्ड्याएर राखेपछि, अलि डाँडाहरूमा उक्लिएपछि मात्र यस ठाउँमा इन्टरनेटको सुविधा चाहिँ ल्याउन सकिन्छ। एउटा विडम्बनाको कुरा हो। बाँकी यो ठाउँमा बिजुली भने छँदैछ। त्यसै गरी अब स्वास्थ्यको कुरा गर्दाखेरि यो ठाउँमा कुनै पनि स्वास्थ्य चौकी क्लिनिकहरू छैनन्। त्यसको लागि अलिकति पर पर पुग्नुपर्ने हुन्छ। यो हाम्रो चन्द्रुटातर्फ जानुहुन्छ यहाँ दुख बिरामी परेपछि। देख्न सक्नुहुन्छ यतापट्टि पनि मकै खेती राम्रो हुन्छ यो ठाउँमा। सिँचाइको सुविधा खासै त्यति देखिँदैन यो ठाउँमा। दोबाटा गाउँ मुख्य त्यो अघि सुरुमा देखाएको गाउँ हो, तर पछि भने यो अझ दोबाटा हुँदै पहिलेको 11 नम्बरको विभिन्न ठाउँहरू पनि म यसै भिडियोमा समेटेको छु। अब भने यहाँहरूलाई म यस गाउँ ठाउँको सबैभन्दा माथिल्लो ठाउँमा लैजान्छु र त्यहाँबाट फेरि तपाईँहरूलाई रिटर्न गराउँछु है त। ल, यति बेला म यो खोला, यो गैनेरी खोला भन्छ, सबैभन्दा टपमा छु म यति बेला। र यो टपको गाउँ भनेको यो चाहिँ फेदीकै एरिया हो। यो यहाँनिर चाहिँ हाम्रो विप्लव नेत्र विक्रम चन्द विप्लवको चाहिँ नेतृत्वमा रहेको नेकपा नेपाली कम्युनिस्ट पार्टी माओवादीको चाहिँ यो एउटा बस्ती रहेको छ यहाँनिर। त्यसै गरी यो पारिपट्टिको चाहिँ यो थकलेनी भन्ने हो। थकलेनी गाउँमा पनि यहाँ चाहिँ धेरै बस्तीहरू छन्। यहाँ मगरहरू, विश्वकर्माहरू लगायतका मिश्रित बस्तीहरू रहेको छ। यो थकलेनी गाउँको बारेमा पुन मगरहरू पनि यहाँ बस्ने गर्दछन्, विश्वकर्माहरू पनि हुनुहुन्छ। त्योभन्दा पारितर्फ देखिने अझै माथिको चाहिँ त्यसभन्दा माथि भैँसीथरी गाउँ पर्छ। थकलेनी गाउँ रहेको छ यो। त्यसै गरी यहाँ फेरि पनि मैले यहाँ फेदीकै एरिया देखाएँ। त्यसै गरी यो माथिपट्टि देखिने, धेरै माथि देखिने एउटा चाहिँ सानो एउटा सेतो टिन लगाएको यतापट्टि दायाँतर्फको जो घर देखेको छ त्यसलाई गुरुङ गाउँ भनेर पनि चिनिन्छ। गुरुङ गाउँमा गुरुङ गाउँ नाम राखे तापनि त्यहाँ पुन मगरहरूको बस्ती 3-4 घर थियो भने अहिले फेरि घटेर एउटा घर चाहिँ भएको अवस्था छ त्यहाँनिर। यो चाहिँ गुरुङ गाउँको भिडियो चाहिँ देखाएँ मैले यहाँ फोटो। सबैभन्दा माथि भैँसीथरी, त्यसपछि पारिपट्टि भित्तामा गुरुङ गाउँ, त्यसपछि अलिकति तल चाहिँ थकलेनी भन्ने यो चाहिँ देख्न सक्नुहुन्छ गुरुङ गाउँ है। यो ठाउँमा थोरै चाहिँ केही हिस्सामा यो पहिरोको समस्या अलिअलि देखियो यहाँनिर थकलेनी गाउँको लागि। र यो चाहिँ गाउँ चाहिँ सबैभन्दा यो तलपट्टिको मेरो ड्रोनले भेटाएसम्मको गाउँको सबैभन्दा माथिल्लो भाग हो। क्रमशः म चाहिँ फर्केर यसबाट यस गाउँमा बस्ने बसोबास गर्ने बस्ती र चाहिँ के अरे त्यो ठाउँको नाम मैले यहाँहरू समक्ष क्रमशः म यहाँहरूलाई बताउँदै जानेछु। सबैले यहाँहरूलाई भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ल अब मैले यसरी ड्रोन फर्काएँ। यो ड्रोन फर्काएपछि यहाँभन्दा तलको भाग चाहिँ यो फेदीको एरिया नै हो। यो फेदीको एरियापछि यसभन्दा तल एउटा चाहिँ टोल आउने गर्दछ। यहाँहरूलाई मैले जानकारी दिइराखेँ। यो फेदीको समग्र एरिया हो। फेदीको यतापट्टि चाहिँ विकथरका बस्तीहरू रहेको छ। त्यसै गरी त्योभन्दा यतापट्टि जुन हामीले गाउँ देख्न सक्छौँ त्यो चाहिँ क्रमशः यहाँहरूलाई म देखाउँदैछु, एकछिन धैर्य गर्नुहोला। यो पनि फेदीकै एरिया भयो। फेदीको एरियापछि अलिकति तलपट्टि हामीले यसलाई चाहिँ मान्द्रे गाउँ भनेर चिन्न सकिन्छ। यो मान्द्रे गाउँ हो। मान्द्रे गाउँमा पनि यहाँ चाहिँ बस्ती सानो रहेको छ यहाँनिर। र क्रमशः म तपाईँहरूलाई तलतर्फ अगाडि बढाउन गइरहेको छु। भिडियो अलिकति लामो हुनसक्छ तर धैर्य गरेर हेर्नुहोला। गाउँ सहरहरू भन्दा गाउँठाउँका विभिन्न हरियाली बस्तीहरूको चाहिँ यहाँहरूलाई अवलोकन गराउँदाखेरि पक्कै पनि यहाँहरूलाई रमाइलो लाग्ने नै छ। यो गाउँ तपाईँहरूले केही बस्ती रहेको र बाक्लो यहाँनिर मकै खेती भइरहेको पनि यहाँहरूले देख्न सक्नुहुन्छ। योभन्दा अझ तलको गाउँमा म गइरहेको छु। यो मान्द्रेभन्दा तलको गाउँको नाम चाहिँ जिम्री गाउँ हो। यो जिम्री खोलाको यो चाहिँ गैनेरी खोलाको नजिकै रहेको जिम्री गाउँ। त्योभन्दा पारी यो डाँडामा थुम्कोमा बसेको दुईवटा मात्रै घर रहेको छ। यहाँनिर चाहिँ बुढा मगर थरका मानिसहरू बस्नुहुन्छ। यसलाई चाहिँ बाघ हान्ने छेडा भनेर भन्छ। बाघ हान्ने छेडाभन्दा तलपट्टि एउटा अर्को थुम्को रहेको छ। यो पनि जिम्रीकै एरिया पर्छ यो। अझ हामी थोरै तलतिर गइरहेका छौँ। जिम्रीभन्दा अलिकति तल हेर्दाखेरि हामी यतापट्टि रजाली टोल देख्न सक्छौँ, जुन पुन थरका त्यहाँ चाहिँ बस्नुहुन्छ। रजाली टोल मैले यति बेला देखाएँ तपाईँहरूलाई। त्यसै गरी अझ हामी अलिकति तल जाँदैछौँ। यो ठाउँ चाहिँ मलात्रे भन्ने ठाउँ हो, जहाँ बुढा मगर पुनहरूको पनि बस्ती रहेको छ। मलात्रे यहाँहरूले देखिसक्नुभयो। र मलात्रे सँगसँगै अब हामी थोरै तल आउँदैछौँ। यो भनेको हाम्रो आफेदी भन्ने गाउँ हो, जहाँ चाहिँ बुढा मगर, हौजाली, परियार, सुनारहरूको मिश्रित बस्ती रहेको छ। यो वारीपारी यो दुवै गाउँलाई आफेदी भनेर चिनिन्छ। त्यसपछि यो दायाँतर्फको एक्लो घर निलो टिन्लाको देख्न सक्नुहुन्छ, त्यसलाई चाहिँ कोइलीबास भनिन्छ। र कोइलीबासदेखि अब अगाडि आएको यो अघि देखाएको मैले ताराज्योतिको गाउँ, ताराज्योति स्कुल भएको गाउँ, हाम्रो गोकुल परियार अङ्कलको गाउँ, एउटा रेन्जर अफिसको, पहिले चाहिँ रेन्जरकोहरूको एउटा अफिस भएको ठाउँ, वन कार्यालयको अफिस भएको ठाउँ यो चाहिँ समग्र बस्ती बाक्लो बस्ती भएको एउटा समथर ठाउँ जुन शितगंगा 11 मा पर्छ। यो चाहिँ कलोनी भन्छ यसलाई, दोबाटा कलोनी। र कलोनीबाट माथितर्फ लागेपछि यो भनेको दोबाटा। समग्र भिडियो कस्तो लाग्यो यहाँहरूलाई? सबैले यस भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला है त।